नमस्कार दर्शकवृन्द, सधैँ आज पनि म तपाईहरु माझमा एकदमै डरलाग्दो रोचक अनि सत्य घटना लिएर उपस्थित भइसकेको छु। आज मैले सुनाउने घटना चाहिँ एकदमै सत्य तथ्य यथार्थ घटना हो, जुन घटना चाहिँ मलाई रुकुम पश्चिमबाट सीमा खत्रीले पठाउनु भएको छ। उहाँले ठ्याक्कै लोकेसन चाहिँ नभनिदिनु है भन्नुभएको छ, तर यो घटना भने रुकुम जिल्लाकै एउटा ठाउँको हो हैन। त्यो ठाउँमा चाहिँ एउटा परिवार रहेछ हैन। उहाँहरूको घर बनाउने भनेर चाहिँ ठुलो सपना के, ठुलो सपना। अनि उहाँको छोरा पनि अब खाडी मुलुकतिर गएर हैन केही रकम चाहिँ अब जम्मा पार्नुभएछ, पैसा जम्मा गर्नुभयो हैन। आएर अब जग्गा खोज्ने हैन, घर बनाउनको लागि त्यस्तो कामहरू चाहिँ अब सुरु गर्न थाल्नुभएछ। अनि विदेशबाट आएर त्यो जग्गा सग्गा खोज्नुभयो। अनि खोजिसकेपछि अब पहिला त अब जति खोजे पनि नभेट्ने हैन, काहीँ अब आफूलाई चित्त नबुझ्दो हैन, काहीँ अब मन पर्ने, अब त्यो पैसाको कुरा नमिल्ने, त्यस्तो चाहिँ अब भइरहन थाल्यो क्या। त्यस्तो भइसकेपछि अब के गर्ने त, उसको चाहिँ अब घर बनाउने आश पनि मर्दै मर्दै हैन, तुइँदै तुइँदै जान थाल्यो। अनि त्यस्तो हुँदै हुँदै जाँदाखेरि अब उसले सोच्यो कि अब यो ठाउँमा नबनाएर बरु अन्त्य कतै बनाउने पो हो कि हैन, अन्त्य कतै पो जग्गा खोज्ने हो कि भन्ने अब दिमागमा एउटा सोच आएछ हैन। अनि त्यो सोच आइसकेपछि अब घर परिवारमा कुरा गर्यो, अब यहाँ त खै न त राम्रो घडेरी छ न त केही छ, कहीँ कतैबाट मिल्ला जस्तो छैन घर बनाउन, बरु अन्तै कुनै ठाउँमा गएर अब घर बनाऊ हैन, नभए पुरानै घर बनाऊ पनि किनौँ भनेर घर परिवारमा कुरा भयो हैन। अनि कुरा भइसकेपछि उसको बा आमा सबैले मान्नुभयो। अनि मानिसकेपछि अब ऊ फेरि अब घर या जग्गा केही खोज्न थाल्यो क्या। जग्गा भयो भने त्यही जग्गामा चाहिँ घर बनाउने, अब घरै भेटिहाल्यो भने त आनन्दै भयो हैन। त्यो सोचले चाहिँ ऊ कहिले कता कहिले कता भौतारिरहेको थियो। मैले त्यो व्यक्तिको नाम चाहिँ भनिनँ हैन, अब त्यो नाम भन्दा चाहिँ उसलाई केही प्रब्लम पर्ने हो कि हैन, त्यही भएर चाहिँ नाम चाहिँ नभन्नु पनि भनिदिनु भएको छ है। अनि उहाँले अनि त्यसरी भौतारिँदै भौतारिँदै गर्दाखेरि कतै पनि त्यो जग्गा जमिन नभेटेपछि अब के गर्ने त हैन, ऊ शान्त भएर बस्न थाल्यो क्या। अब आफूले विदेशमा कमाएर ल्याएको पैसाले अब रमाउन थाल्यो गाउँघरमा हैन, कहिले के गर्ने कहिले के गर्ने, कहिले घुम्न जाने हैन, कहिले परिवारसँग अब पिकनिक जाने हैन। त्यो रुकुम भने त एकदमै दुर्गम जिल्ला भन्दा पनि केही फरक नपर्ला हैन। अनि त्यस्तो अनि त्यो ऊ चाहिँ प्रायः जस्तो चाहिँ यो काठमाडौँमा आउने जाने गरिरहने क्या हैन। काठमाडौँमा आउने जाने आउने जाने गरिरहँदाखेरि ऊ चाहिँ काठमाडौँ आएर चाहिँ यो टिकाथली भन्ने ठाउँमा बस्दो रहेछ, बसोबास गर्दो रहेछ। र उसको एकजना बहिनी चाहिँ काठमाडौँमै बसेर पढिरहनु भएको रहेछ हैन, पढिरहनु भएको रहेछ। अनि त्यसरी पढिरहँदा पढिरहँदै हैन, अनि दसैँको बेला चाहिँ ऊ चाहिँ घर जान्छु भनेर बहिनी जानुभएछ क्या, घर जानुभएछ हैन। अनि जाँदाखेरि चाहिँ अब ऊ एकदमै खुसी भएर गइरहनु भएको थियो हैन। अब त्यो रुकुम पुग्न चाहिँ उसलाई ठ्याक्कै 3 दिन जति लाग्दो रहेछ कि हैन, 3 दिन समथिङ 4 दिन त्यस्तै लाग्दो रहेछ। अनि त्यो बेलामा चाहिँ भने अब त्यो दसैँको र त्यो तिजको बिचमा चाहिँ एकदम ठुलो पानी पर्ने हैन, त्यस्तो भइरहेको हुन्छ नि त। त्यही माथि त्यो रुकुमको बाटो चाहिँ एकदमै विकट। अनि त्यो बेला भने अब बस चाहिँ एक्सिडेन्ट भएछ हैन, गाडी चाहिँ पल्टिएर त्यो भेरी नदीमा छिरेछ हैन। अनि त्यहाँ त्यो बेलामा चाहिँ अब सम्पूर्ण त्यो गाडीको मान्छेहरू चाहिँ अब उनीहरूको चाहिँ मृत्यु भएछ कि, त्यो सबै मान्छेहरू मर्नुभएछ हैन। अनि मरिसकेपछि अब त्यो साल त जुन परिवार थियो उनीहरूको, त्यो परिवार चाहिँ अब दसैँ मान्न नहुने हैन, एकदमै जुठो पऱ्यो भनौँ न, जुठो पऱ्यो, शोकमग्न भयो। अनि त्यस्तो भइसकेपछि अब सबैजना एकदमै दुखी भएको छन् हैन। त्यो साल अब यस्तै हो, अब छोरी बिती भनेर अब घर परिवारमा अब त्यस्तो कुरा भइरहेछ। अनि छोरा भने चाहिँ अलिकति सन्का टाइप हो हैन, सन्का टाइप हो। अब बहिनी मरी त मरी त अब हामीलाई खाना लाउन पनि नपाउनु भनेर ऊ चाहिँ अलि फजुल खर्च पनि बढी गर्ने हैन, त्यस्तो टाइपको रहेछ। अनि त्यसरी उसले चाहिँ अब आफ्नो साथीभाइहरूसँग जाने होइन, एकदम रमाइलो गर्न खोज्ने क्या, ऊ चाहिँ रमाइलो गर्न खोज्ने। अब घरमा भने चाहिँ एकदमै दुःख छ कि होइन, खासै भनौँ अब त्यो उसको बहिनीको काजक्रिया पनि राम्ररी गरेनछन् क्या उनीहरूले होइन। काजक्रिया पनि राम्रोसँग नगरिसकेपछि अब त्यो 13 दिनभन्दा अगाडि नै क्या उनीहरूले चाहिँ अब त्यो ठ्याक्कै दसैँ पर्छ भनेर चाहिँ होइन, त्योभन्दा 5 दिनमा चाहिँ काम सकाउँ है भनेर चाहिँ अब बाहुनलाई पनि जबरजस्ती के गराएर अब 5 दिनमा चाहिँ सबै विधिहरू सकाएर त्यो काजक्रियाहरू सकाएर चाहिँ अब चुप लागेर उनीहरूले चाहिँ दसैँ मनाउने भनेर त्यो प्लान गरेको थिएन। अनि 5 दिनको काम सक्यो उनीहरूले, 5 दिनमै काम सक्यो होइन। अनि त्यो काम सकिसकेपछि चाहिँ अब घरमा चाहिँ त्यो छोरी आउने होइन, छोरीको जस्तो आकृति आउने अनि तर्साउने होइन। अनि छोरीको त्यो कपडाहरू कहिले त्यो यस्तो त्यो डोरीमा झुन्ड्याएर राख्ने क्या उनीहरूले। अनि त्यो डोरीमा झुन्ड्याएको कपडाहरू चाहिँ अलिङ्गो भन्छ क्या त्यसलाई चाहिँ होइन। अलिङ्गोमा झुन्ड्याएको कपडा जति सबै भुइँमा खस्दो रहेछ, भुइँमा खस्ने होइन। अनि भोलिपल्ट उठेर हेर्दा चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यो ढोकातिर थुप्रिरहेको हुने होइन, घिस्रेर जाने त्यस्तो भयो, त्यस्तो उयोहरू चाहिँ हुन थाल्यो क्या। त्यहाँदेखि त्योहरू तर्साउनु थाल्यो होइन। अनि त्यहाँबाट ठ्याक्क टिकाको दिन आयो होइन, टिकाको दिन आयो। अब दाइ भने अलिकति शङ्का शङ्का त्यो केटीको, अनि बाबुआमा चाहिँ अलि भनौँ न होइन, अब ठिकै राम्रै होइन, अब बुझ्ने नै भनौँ। अनि त्यस्तो अनि त्यहाँबाट टिका लाउन नभए पनि अब घरमा त पाहुनाहरू त दसैँको बेला आउँछ नि होइन, उनीहरूलाई खुवाउनु पर्यो पिलाउनु पर्यो। अनि घरमा चाहिँ अलिअलि उनीहरूको चाहिँ त्यो दुःख नै भनौँ होइन, दुःख नै भएको। अब त्यो छोराले कमाएर ल्याएको पैसा पनि अब छोराले खासै अब नदिने बाबुआमालाई। अनि एकदमै त्यो छोरा चाहिँ घोरुन्डो बन्दै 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 गइरहेको रहेछ होइन। अनि त्यहाँबाट टक्क टिकाको दिन ठिक्क सायद त्यस्तै 11:56 मिनट जतिमा रहेछ होइन त्यो बेला। अनि ठ्याक्क टिकाको साइड परेपछि एकजना केटी मान्छे अरे क्या, एकजना केटी मान्छे कहिले नदेखेको होइन, कहिले नदेखेको यसो झलक्क हेर्दा चाहिँ उसकै त्यो मृत्यु भएको छोरीको ठ्याक्कै अनुहार पर्ने होइन, ठ्याक्कै अनुहार चाहिँ त्यस्तै देखिने होइन अलि निहालेर हेर्दाखेरि। अनि ऊ सरासरा आएर घरभित्र पसेको होइन। अनि बुवा नमस्कार, मम्मी नमस्कार, दाइ नमस्कार भनेर सबैलाई नमस्कार गर्दै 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 होइन अब टिका लाउने होइन भन्छ क्या। अनि उसको जुन बाबाआमा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अब आफ्नै छोरी आई खालको त्यो फिल भएछ है। अनि उनीहरू चाहिँ रुन थाल्नुभएछ। अनि हाम्रो छोरी भए भए पनि यस्तो हुन्थ्यो भन्दाखेरि अब सबै कुराहरू अब त्यहाँ त भयो नि त होइन, किन रुनु भयो भनेर त्यो केटीले सोधी। अनि उसको बाबुआमाले पनि भन्नुभयो कि मेरो छोरी यस्तो थियो, दसैँमा घर आउँदाखेरि गाडी पल्टेर भेरी नदीमा छिरी भनेर होइन सबै कुराहरू बताउनु भयो। अनि बताइसकेपछि अनि अब चिन्ता नगर्नु, म पनि तपाईँकै छोरी त हो नि भनेर त्यो भनिसकेपछि अनि उनीहरूले चाहिँ अब जबरजस्ती टिका लगाइदिनु भन्न थाले कि त्यो आमा बाबाले। अनि त्यहाँबाट उसको दाइ पनि अब लगाइदिए भइगयो नि त, मर्ने मरिगए, बाँच्नेलाई किन यस्तो दुःख गरेर बस्नु बाँच्नेहरू भनेर चाहिँ अलिकति सन्का टाइपले बोल्न थाले। अनि त्यसरी बोलिसकेपछि अब के गर्ने त अब भनेर होइन, उसले चाहिँ आफ्नै बाबाआमा ठानिरहेको छ, अब लगाइदिउँ भन्यो होइन। एउटा छोरी गए पनि अर्कै आज छोरी भएको रूपमा आइछ होइन। ठ्याक्कै त्यो टिकाको दिन चाहिँ छोरी मरेको ठ्याक्कै 13 दिन पुग्ने रहेछ। अनि कामको दिन हो नि त त्यो दिन त खासमा। अनि त्यो दिन चाहिँ छोरी आएर होइन अनि टिका लगाइदिनु भन्ने होइन। त्यसरी अब आफ्नै बाबुआमा जस्तो कि अब घरमा काम गरिदिने, सहयोग गर्ने होइन, त्यस्तो गर्न थाले। अनि त्यो दिन अनि त्यति कुरा गर्दै गर्दै अब खाँदै गर्दै होइन त्यतिकै त्यतिकैमा अब दिन बित्यो, त्यो दिन बित्यो। अनि त्यहाँबाट त्यो दिन ऊ चाहिँ त्यही घरमा बस्यो भनौँ न, त्यही दिनमा त्यही घरमा बसेको थियो। तर भोलिपल्ट उठ्दा भने ऊ चाहिँ त्यो घरमा थिएन क्या, न त उसको केही त्यो लुगा कपडाहरू केही थियो होइन, उसको केही सामान पनि थिएन क्या घरमा। अनि त्यहाँबाट सबैजना चकित परे, अब खोज्न थाले यो केटी कहाँ गई त होइन, यस्तो यस्तो केटी थिए, अब ऊ छैन यहाँ भनेर अब सबैजनाहरूले चाहिँ खोज्न थाले त्यहाँ। तर पनि उसलाई भेट्न सकिएन कतैबाट पनि।
अनि नसकेपछि कहाँ हो के हो भन्ने लाग्यो होइन। अनि कहिले काहीँ जस्तो आकल झुक्का आउने रे क्या त्यो फेरि। अनि लगभग त्यस्तै 15-20 दिनमा आइछ। अनि आएपछि नानी तिमी कहाँ गएको थियौ, हामीलाई कति धेरै टेन्सन भयो भन्दाखेरि म त घर गएको थिएँ, तपाईँहरूलाई भन्नै भ्याइनँ, म त बिहानै उठेर गइहालेँ भनेर अब उसले चाहिँ कुरा मिलाएर गरी चाहिँ। अनि त्यही गरी अब कुरा आउने कुरा गर्ने जाने गर्दा गर्दै अनि त्यहाँबाट त्यो छोराले चाहिँ अब एउटा घर भेट्टाएछ कि होइन, घर भेट्टाएछ। अनि घर चाहिँ कस्तो भनेदेखि अब 4 कोठाको तर छत पिटेको क्या, ढलान घर भेटाएछ होइन। अनि यो घर चाहिँ अब 10-12 लाखमै दिने जस्तो, अब त्यो गाउँको घर त अलि सस्तो पनि हुन्छ नि त। अनि 10-12 लाखमै त्यो घर पाएपछि अब उसले चाहिँ एकदमै चाँडो क्या अब घर परिवारसँग पनि सल्लाह नगरिकन चाहिँ उसले त्यो घर किन्यो होइन, किन्यो। अनि त्यहाँबाट त्यो नामसारी गर्नलाई चाहिँ अब बाउ चाहिने रहेछ कि, बाउ कि आमाको सही चाहिने रहेछ होइन। अनि सही गर्नलाई बाबुआमालाई बोलाएर लगेपछि अनि घरै बाबुआमालाई पनि राम्रो लाग्यो होइन। अब त्यो के भन्छ त्यो जग्गाको नामसारी गर्ने ठाउँ त्यहाँ लगेर सबै कुराहरू गरेपछि होइन, त्यो प्रोसेसहरू चालिसकेपछि चाहिँ अब एकदमै धेरै क्या उसलाई चाहिँ अलिकति त्यो घरमा चाहिँ गइहालौँ गइहालौँ जस्तो हुने होइन। त्यो घर परिवारको सबै व्यक्तिहरूलाई चाहिँ त्यो घरमा चाहिँ कति बेला जाने त्यस्तो खालको हुन थाल्यो क्या। अनि त्यहाँबाट अब सर्नुपर्छ भनेर केही दिनमा चाहिँ उनीहरू सरे, 2-4 दिनमै होइन। अब त्यहाँ सरसफाइ गरेर त्यो घरमा होइन सबै कुराहरू मिलाएर 2-4 दिनमा घर सरे। अनि सरिसकेपछि अब सबैजना अब नयाँ घर बाँधेका छन् होइन। अनि त्यहाँ खाना खाने बेला पनि एकदमै रमाइलो भएको छ होइन, कुखुरा काटेका छन्, खसी काटेका छन्, त्यसपछि एकदमै गाउँलेहरूलाई पनि बोलाएर घर सर्यो क्या उनीहरू चाहिँ। त्यो सर्दाखेरि अनि 2-3 दिनपछि एउटा केटी मान्छे होइन, त्यही के जुन उनीहरूले चाहिँ छोरी मानिरहेको उनीहरू त्यही केटी चाहिँ अब त्यहाँ पनि आइपुग्यो र उसले भन्छ अरे कि बुवा मम्मी मलाई नभनिकन तपाईँहरू चाहिँ घर सरेको, कहिले घर किन्नु भएको, मलाई चाहिँ एक्लै राख्नुभयो है तपाईँहरूले भनेर एकदम दुःख पीडाहरू अब त्यो भन्दै होइन गर्दै त्यो घरमा चाहिँ आउन थाल्यो कि आउन थालेँ। अनि ऊ चाहिँ प्रायः जस्तो अब भने 3-3 दिनमा आउन थाल्छ क्या, आउने होइन, अब सरसहयोग गर्ने घरमा होइन। तर बिहानी पख भने चाहिँ अब कसैले कसैले थाहा नहुने क्या, ऊ उठेर कति बेला गई होइन, ऊ चाहिँ अँधेरोमै जाँदो रहेछ क्या। अब साँझ परेपछि घर आउने अनि अँधेरोमै टक्क बिहान उज्यालो हुनुभन्दा अगाडि नै घरबाट निस्केर जाने गर्दै रहेछ। अनि कहाँ जान्छौ के गर्छौ भनेर सोद्धा पनि अब केही नभन्ने क्या, उसले केही जवाफ नै नदिने होइन। अनि त्यहाँबाट त्यस्तो हुँदा हुँदै हुँदा हुँदै अब छोरोले चाहिँ अब यो केटी कहाँ जाँदै रहेछ त भनेर त्यो केटाले चाहिँ सोच गरेछ कि अब यसलाई चाहिँ म एक दिन चाहिँ पछ्याउँछु, यसैको कोठामा सुत्छु भनेर त्यो प्लान गरेछ होइन। अनि ऊ सुतिरहेको बेलामा अनि ऊ चाहिँ अब निदाएको जस्तो नाटक गरेर बस्छ क्या रातभरि होइन। ऊ कति बेला चाहिँ उठेर हिँड्दो रहेछ भनेर ऊ चाहिँ निदा जस्तो आँखा चिम्म गरेछ, तर त्यो केटीलाई भने हेरिरहेछ कि बिस्तारो होइन, त्यसरी हेरिरहेछ। अनि बेलामा हेरिरहन्छ, त्यो केटी उठेर पो हिँड्छ भनेछ। तर त्यो केटीलाई जति हेऱ्यो भने केटी भने एकदमै गहिरो निन्द्रामा छ कि होइन, गहिरो निन्द्रामा छ अरे। अनि ऊ चाहिँ होइन एकदमै गहिरो निन्द्रामा भइसकेपछि त्यस्तै रातिको 3 जति बजेको अरे त्यो केटी उठिरे क्या। केटी उठी, अनि उठिसकेपछि त्यो चाहिँ उठ्दा पनि अब केही आवाजहरू नआइकन होइन जुरुक्क उठेर सर्लक्क त्यो आफ्नो जुन सल चाहिँ घाँटीमा बेरेर होइन ऊ सर्लक्क बाहिर निस्केर क्या, सर्लक्क बाहिर निस्केर अब ढोका ढप्किरे, ढोका ढल्केर सर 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 अगाडि गई। अनि त्यो केटा भने जुरुक्क उठेर बाहिर गयो क्या, पछ्याउँदै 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 गएपछि ऊ चाहिँ ठ्याक्क के लगभग त्यो मासतिर चाहिँ एउटा काभ्रे डाँडा भन्ने रहेछ होइन, त्यो काभ्रोको रुख भएर त्यहाँ चाहिँ काभ्रे डाँडा भन्ने रहेछ नि होइन। अनि त्यो काभ्रे डाँडामा टक्क पुगेर केटाले हेरिरहेको छ अरे, त्यो केटी चाहिँ पुरै हावामा उड्या जसरी अगाडि बढिरहेको रहेछ क्या, अगाडि गइरहेछ अरे। अनि उसले त्यसलाई अब निहालिरहेछ, तर त्यो धेरै टाढासम्म पुग्दा पनि एकदमै चखिलो होइन, एकदमै क्लियर देखिरहेको छ क्या त्यो केटीलाई भने। त्यो बेला भने त अँधेरो नै थियो क्या, 3 बजे त राति नै हो नि त।
एकदमै अँधेरोमा अब त्यो काभ्रे डाँडामा गएर हेर्दा पनि होइन, अब त्यो केटी भने एकदमै चखिलो देखिरहेछ। अनि धेरै पर त्यो त्यहाँनिरबाट चाहिँ त्यो भेरी पनि देख्ने होइन। अनि जुन ठाउँबाट चाहिँ उसको बहिनी लडेर मरेको होइन, गाडी पल्टेर मरेको हो, त्यहाँनिर पुगेर चाहिँ अनि त्यो केटी आफै सट्ट बिलाएर क्या, त्यो धुवाँ जस्तो भएर सर्लक्क बिलाइछ। अनि होइन यो केटी त कस्तो खालको रहेछ भनेर उसलाई ढक्क मनमा चाहिँ अलिकति डर पैदा हुन थालेछ। अनि त्यस्तो डर पैदा भइसकेपछि अब के गर्ने होला, घरमा आएर के भन्ने होइन। अनि घरमा आयो ऊ, अनि आइसकेपछि अब निन्द्रा लागेन होइन, निन्द्रा लागेन त्यही पनि खाटमा पल्टिरह्यो होइन। अनि उसलाई चाहिँ अब त्यो आफू सुतेको भन्दा उतापट्टिको खाटमा चाहिँ त्यही केटी पो छ कि भन्ने डर लागिरहेछ कि होइन। यो त कस्तो खालको केटी हो, यो त किचकन्डी हो कि होइन, भूत प्रेत पो हो कि जस्तो लाग्न थाल्यो होइन। यसमा त कस्तो खालको शक्ति रहेछ भनेर उसको मनमा चाहिँ अनेकौँ प्रश्नहरू उब्जिँदै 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 जान थाल्यो। अनि त्यसरी प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न थपिँदै थपिँदै जाँदाखेरि अनि उसलाई के लाग्यो भनेदेखि अब यो कुरा चाहिँ मेरो बुवा मम्मीलाई सोध्छु, सुनाउँछु भनेर अनि बुवा मम्मी केही बेरमा उठ्नुभयो। अनि ढोका ढकढक पार्नुभयो क्या, ए नानी उठै उठ भनेर बोलाउनु भयो। अनि ऊ त सुतेकै थिएन होइन। अनि हतारपत्ता बाउ आमा उठेको सुनेपछि ढोका खोलेर भन्न थाले। अनि खै त त्यो नानी भनेर बुवा मम्मीले पनि सोध्नुभएछ होइन। अनि त्यसरी सोद्धाखेरि ऊ त राति नै उठेर गई, आज मैले हेरेको ऊ त हावामा उड्दी रहेछ भनेर भन्न थालेपछि अब सबै कुराहरू बतायो क्या। अनि बताइसकेपछि आमा बुवा पनि अचम्म मान्नु पऱ्यो, होइन होला यस्तो त, अब मान्छे कहाँ उठ्छ, त्यो नानी यस्तो गर्दिन होइन भनेर सबै कुरा भन्दा तर आमा बुवाले भने पत्याउनु भएन चाहिँ कि होइन। अब छोरा भन्छ कि मैले देखेकै हो, त्यो केटी हावामा उडेको हो, भेरी नदीमा गएर हराई भनेपछि होइन। अनि आमा बुवाले पनि अब मान्नुभएछ कि अब यो त पक्कै नै हाम्रो छोरीको आत्मा हो भन्ने अब सोच्नुभएछ होइन। अनि त्यो सोचेर अब के गर्ने होला भनेर उनीहरूले चाहिँ अब घर चोख्याउन थाले, के गर्न थाले होइन। अनि त्यस्तो विधिहरू गर्न थाले। अनि लगभग त्यो घर सरेको 15-20 दिनपछि चाहिँ होइन, त्यो घरमा चाहिँ कोही अब त्यो सारी घिसारे जस्तो आवाज निकालेर हिँड्ने होइन। त्यो चार कोठाको घरमा अब यता साइड दुई कोठा, यता साइड दुई कोठा रहेछ क्या। अनि बिचमा चाहिँ हिँड्ने त्यो प्यासेज भयो। अनि त्यो प्यासेजमा भने चाहिँ कसैले सारी घिसारे जस्तो आवाज आउने होइन, कहिले अब त्यो मान्छे केटाकेटी रोएको जस्तो आवाजहरू सुन्ने होइन, त्यस्तो आवाजहरू चाहिँ आउन थाल्यो क्या, थाल्यो। अनि त्यहाँबाट लगभग त्यो ठ्याक्कै दसैँ तिहार छठपछिको त्यो के भन्छ होइन, छठपछिको भन्दा 2-4 दिनपछि चाहिँ त्यो घरमा होइन बिहानी पख के एकजना यस्तो रातो साडी लगाएको केटी होइन, अनि रुँदै रुँदै आएर त्यो आँगनको डिलमा बसिरह्यो क्या। बिहान झिसमिसे उज्यालो हुँदैछ होइन। अनि त्यहाँबाट त्यो केटी चाहिँ त्यहाँ आएर रुँदै रुँदै बसिरहेको छ। अनि त्यो उसको त्यो घरको अब बाउले चाहिँ देख्नुभएको छ होइन। देखिसकेपछि अब को नानी हो त यसरी रोएर बस्ने, यहाँ को छ भनेर हेर्न आउनुभयो। अनि आएर त्यहाँ बसेर अनि उसको छेउमा बसेर अनि नानी किन रोएको तिमी होइन भनेर यसो कुरा गर्दै गर्दै जाँदाखेरि म त यो घरमा बस्न भनेर आएको थिएँ, मलाई यो घरको मान्छेले बस्न दिएन होइन, मेरो त पहिल्यै बास उठिसकेको मान्छे हो म भनेर सबै कुराहरू भन्दै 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 गर्छ। अनि त्यहाँबाट त्यो बाउले चाहिँ होइन अनि त्यसको काँधमा हात राख्दै टेन्सन नगर नानी भनेर हातमा त यस्तो थपक्क राखेर थपथपाउन थाल्नु भएको रहेछ होइन। तर त्यो केटीको अब त्यो काँध भने यति चिसो रहेछ कि होइन, अब उनी झसङ्ग हुनुपर्छ कि, झसङ्ग हुनुपर्छ। अन्त उसले त्यो केटीले चाहिँ आँखाभरि आँसु पार्दै अब के भयो बा भनेर सोद्धाखेरि के होइन नानी, तिमीलाई धेरै जाडो भएछ, आऊ भित्र आगो ताप्न जाउँ भनेर बोलाउँदाखेरि ऊ चाहिँ आगोदेखि आगो भन्न साथ त्यो डराउँदै के होइन होइन म जान्न, होइन म त जान्न जान्न भन्दै एकदमै त्यो डराएको हावभाव गर्न थाली चाहिँ होइन। अनि एकदमै डराएको देख्दाखेरि केही किन डराइरहेको छौ तिमी, हाम्रो आफ्नै छोरी मानेर तिमीलाई राख्छौँ, तिमी पनि हामीलाई आफ्नै बाबुआमा मान भन्दाखेरि तपाईँहरू त मेरै बाबुआमा जस्तै त हो, बाबुआमा नै त हो भनिन्छ कि। अनि त्यो भन्ने साथ फेरि अब त्यो बुढाको चाहिँ होइन अब मन पग्लेर अब आँखाबाट आँसु निस्क्यो क्या होइन। आँखाबाट आँसु निस्केपछि चाहिँ अब उसले सम्झाउनु थाल्नुभयो होइन, अब यस्तो होइन यस्तो हो भनेर अब मिलेर कुरा गर्दै गर्दै जानु। अनि त्यो दिन त्यस्तै अनि झिसमिसे नै अब थियो त्यो बेला त अँध्यारो नै थियो होइन। अब बिस्तारै बिस्तारै अब उज्यालो हुँदै हुँदै गयो, त्यो केटी पनि आफै हराइछ क्या। अनि आफै हराइ, त्यो चाहिँ कस्तो बेलामा हराइछ भन्दाखेरि ऊ चाहिँ म तिमीलाई एउटा बर्को ल्याइदिन्छु, बर्को ओढ भित्र जानु भन्यो भनेर होइन। अनि त्यो जाडोमा बर्को ओढाइदिन्छु भनेर ऊ चाहिँ बर्को लिनु भित्र गएको, तर भित्रबाट बाहिर निस्किँदाखेरि त्यो केटी भने गायब भइसकेको रहेछ कि। कहाँ गए, के गरे, कता गए होइन, कसैलाई के अत्तो पत्तो भयो। अनि त्यस्तो भयो। अनि बेलुकादेखि त्यो घरमा चाहिँ एउटा केटी मान्छे रोएको आवाजहरू सुनिन थाल्यो क्या। त्यो केटी मान्छे रोएको आवाज सुनिन थाल्यो। कहिले अब त्यो घरको ढोकाहरू ढकढकाउने होइन, कहिले के गर्ने, अब कहिले काहीँ त अब राति मस्त निन्द्रामा भएको बेला मध्य 12 बजे राति चाहिँ होइन त्यो ढोका सर्लक्क खोलिने रे क्या, आफै आफै ढोका खोलिने। अनि ढोका खोलिसकेपछि चाहिँ त्यहाँ एउटा केटी मान्छे आएर होइन त्यो घरको आमाको छेउमा अब लुटुपुटु गर्दै सुत्ने क्या, सँगै सुत्ने। अनि आमालाई अँगालो हाल्ने होइन, आमाको कपालहरू सुमसुम्याइदिने होइन, गालाहरू चलाइदिने, त्यस्तो गर्दो रहेछ होइन। अनि त्यो उसलाई पनि आफ्नै छोरी आएर सुत्या जस्तो लाग्ने थियो क्या आमालाई पनि होइन, त्यस्तो भइरहँदो रहेछ। अनि त्यो चाहिँ लगभग 2-4 दिनसम्म लगातार भइसकेपछि अनि त्यहाँबाट उनीहरूलाई डर लाग्न थालेछ क्या। यस्तो यस्तो त्यो आमाले मात्र देख्ने रे, फेरि अरू कसैले नदेख्ने क्या। अनि आमाले चाहिँ अनि मसँग यस्तो यस्तो हुन्छ राति, के भयो होइन, मलाई सबै कुरो थाहा हुन्छ तर म बोल्न सक्दिनँ भनेर सबै कुरा बताउँदाखेरि अब बाउ छोरा चाहिँ सबै डराएछन् क्या। छोराले भनेछ कि पक्कै पनि यो त हाम्रो बहिनीकै आत्मा हुनुपर्छ, नत्र यसरी किन आउँछ यो घरिघरि, कहिले बाउसँग आएर रुने, कहिले सुत्या ठाउँबाटै उठेर जाने, कहिले तपाईँसँग आएर यसरी बस्ने होइन भनेर उसले भनेपछि अनि आमा बाबाले पनि यस्तो त होइन होला होइन, उस मरेको यत्रो महिना भइसक्यो भनेर अब त्यसरी कुरा गर्दै गर्दै जाँदाखेरि अब ऊ चाहिँ यही ब्रह्माण्डमै घुमिरहेछ वरिपरि होइन, उसको आत्माले शान्ति पाएको छैन, बरु उसको आत्मालाई चाहिँ अलिकति बाँधेर पो राख्ने हो कि होइन, घरलाई चोखो नितो गर्ने हो कि, उसको आत्मालाई पानी चढाएर हुन्छ कि, अब के माग्छ उसको आत्माले त्यो पो पुरा गरिदिने हो कि, किन चाहिँ अब यसरी हामीलाई तर्साइरहेछ, एकचोटि बरु धामीलाई हेरौँ भनेर अब त्यो छोराले भनिसकेपछि बाबाले पनि मान्नुभएछ होइन। अनि मानिसकेपछि चाहिँ त्यो रुकुमको रुकुम मैकोट भन्ने ठाउँमा चाहिँ एउटा धामी हुनुहुँदो रहेछ होइन। अनि त्यहाँबाट बोलाएर धामीलाई लानुभयो घरमा होइन। अनि घर लग्न साथ त्यो धामीले भन्यो अरे कि होइन, अब केही त्यो हेरा होरा छैन, जब त्यो घरको त्यो आँगनमा पाइलो टेक्यो तब भन्नुभएछ कि यो घरमा चाहिँ एकदमै नराम्रो आत्मा छ, जुन आत्मा चाहिँ धेरै वर्ष पहिलेदेखि भड्किरहेको छ होइन, त्यही माथि अर्को पनि आत्मा चाहिँ यही घरमा आउन खोजिरहेछ, त्यो चाहिँ यहाँ आयो भने चाहिँ एकदमै नराम्रो हुन्छ, यहाँको मान्छे नै अब सखाप पार्न सक्छ त्यसले भनेर भन्दैछ क्या सिधै। अनि को को हो चाहिँ यो घरमा भएको आत्मा भन्दा चाहिँ आउन खोजिरहेको चाहिँ तिम्रो छोरीको आत्मा हो होइन, जुन चाहिँ गाडी पल्टेर मरेको रहेछ, उसको चाहिँ यो भेरी नदीमा गएर आत्मा शान्ति गर्नुपर्छ भन्नुभयो चाहिँ। अनि हुन्छ भन्यो होइन अब घर परिवारले। अनि त्यहाँबाट अर्को चाहिँ कस्तो आत्मा हो भन्दा चाहिँ त्यही घरमा होइन धेरै वर्ष पहिलेदेखि बसोबास गरिरहेको आत्मा रहेछ क्या। त्यो चाहिँ कस्तो खालको भन्दाखेरि त्यो घर बनाउनुभन्दा पहिले नै चाहिँ एउटा बच्चाको आत्मा बास गरेर रहेछ क्या। त्यो चाहिँ अब बच्चा मरिसकेपछि होइन त्यो चाहिँ पानीमा डुबेर मरेर रहेछ क्या बच्चा पनि फेरि होइन, त्यस्तै 10-12 वर्षको बच्चा चाहिँ पानीमा डुबेर मरेर रहेछ। अनि उसलाई चाहिँ अब गाउँलेहरूले होइन 4-5 जनाले कसैलाई थाहा नहोस् भनेर चाहिँ त्यही घर बनाएको मुनि चाहिँ गाड्नु भएको रहेछ क्या, गाडेर रहेछ। र त्यहाँ चाहिँ त्यो अब 2-4 वर्षपछि घर बन्यो होइन। अनि घर बनिसकेपछि त्यहाँ चाहिँ अब धेरै तर्साउन पनि थालेपछि त्यहाँको मान्छेहरूले चाहिँ त्यो घरलाई छोडेर होइन, अब त्यो घर बेचेर हिँड्नु भएको रहेछ होइन। अब त्यसरी बेच्दै जाँदा बेच्दै जाँदा होइन, अब मान्छेले पछि बेच्दै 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 जाँदाखेरि चाहिँ अब उहाँहरूसम्म पुगेको रहेछ क्या त्यो घर। त्यो सबै कुराहरू भनिसकेपछि अब सुरुमा चाहिँ कसको आत्मालाई शान्ति गराउनु भन्दा त त्यो घरमा गाडेर राखेको आत्मालाई चाहिँ शान्ति गराएन भने जे पनि हुनसक्छ भन्नुभएपछि अनि त्यसलाई आत्मा शान्ति गराएर होइन, अनि त्यहाँबाट त्यो आत्मा शान्ति गराउन नि म रातभरि लागेछ क्या, रातभरि बिहान 9 बजीसम्म टाइम लागेछ होइन। अन्त हामीले सबै विधि विधान अनुसार त्यो आत्मा शान्ति गरायो। त्यसपछि 1 महिनापछि चाहिँ आफ्नो छोरीको आत्मालाई शान्ति गराउन चाहिँ भेरी नदीमा गएर होइन, अब कपाल सपाल खौरेर अब त्यो पिण्डदान गरेर होइन, सबै विधि अनुसार अब ठ्याक्कै काज क्रिया गरे जस्तै गरी उसको आत्मालाई शान्ति गराउनु पर्छ है होइन। अनि आत्मालाई शान्ति गराइसकेपछि चाहिँ अब त्यो घरमा भने तर्साउन छोडेछ। तर पनि कहिलेकाहीँ चाहिँ अब झस्किरहने अरे क्या त्यो घरको मान्छेहरू होइन, झस्किरहने, न हाम्रो बहिनी पो आयो कि भनेर दाइ पनि होइन, अब आमा बाबा पनि हाम्रो छोरी पो आएको हो कि जस्तो फिल हुने रे क्या त्यो घरमा। अब कहिलेकाहीँ चाहिँ अब ढोकाहरू ढकढक गर्ने होइन, कहिलेकाहीँ त्यो हिँडेको जस्तो महसुस हुने त्यो बाहिरको प्यासेजमा, अनि कहिलेकाहीँ चाहिँ त्यो झ्यालहरू खुल्ने आफै होइन, त्यस्तो भइरहँदो रहेछ पछिसम्म पनि। तर पनि धामी लगाएर पछि पनि होइन, धामी लगाएर पछि पनि त्यो पूजाआजा गरेर आत्माहरूलाई अब पानी चढाउने के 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 गर्ने होइन, उनीहरूको अब राम्रो होस् फलिफाप होस् भनेर पनि अब आफ्नो लागि भनौँ न होइन, उनीहरूको भन्दा पनि आफूलाई राम्रो होस् फलिफाप होस् भनेर उनीहरूलाई अब के मन लाग्छ होइन, उनीहरूलाई अब के मन पर्थ्यो जिउँदो हुँदा त्यो कुराहरू चाहिँ अब चढाउने होइन, अब दान दिने गरेर बिस्तारै बिस्तारै त्यो घरमा चाहिँ अब तर्साउनु भने छोडेछ है। साथीहरू, आज मैले तपाईँहरूलाई सुनाएँ रुकुम पश्चिमको यो एकदमै डरलाग्दो सत्य घटना मलाई चाहिँ पठाउनु भएको थियो सीमा खत्रीले। उहाँ चाहिँ अहिले यता काठमाडौँमा बसोबास गरिरहनु भएको छ। उहाँको जीवनमा घटेका यस्तै घटना अरू पनि उहाँले पठाउनु भएको छ मलाई होइन, सुनाउनु भएको छ। यो अरू बाँकी घटना चाहिँ म अर्को भिडियोमा समावेश गर्छु भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। हवस् त, नमस्कार, शुभरात्रि।